नमस्कार सम्पूर्णमा, नेपाल बिजनेस भोजको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आशा गर्छु तपाईहरु आराम कुशल हुनुहुन्छ। आज भने हामी नेप्सेलाई विकली ट्रेन्डमा अथवा विकली टाइम फ्रेममा कस्तो छ भनेर हेर्न गइरहेको छौँ र केही सेक्टरल एनालाइसिसहरू पनि गर्नेछु र आगामी दिनहरूमा अथवा आगामी हप्तामा चाहिँ कसरी हामीले आफ्नो टाइम सेड्युल अथवा यसको स्ट्र्याटेजीहरू कसरी बनाउने भन्ने कुरोहरू चाहिँ हामी आज डिस्कस गर्न गइरहेको छौँ। आजदेखि हामी विकलीमा नेप्से कस्तो छ भनेर हेर्नेछौँ र आजको हप्तादेखि हरेक हप्ताहरू अब चाहिँ हामी विकली टाइम फ्रेममा नेप्से एनालाइसिस गर्नेछौँ र यस्तै विकली एनालाइसिस अथवा धेरै बिजनेस रिलेटेड टपिकहरूमा भिडियोहरू र स्टक मार्केट एनालाइसिस सम्बन्धी भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न हुन हार्दिक अनुरोध गर्दछु। फर्स्ट अफ अल अब हामी आज यो तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, हामी विकली नेप्सेलाई हामीले विकलीमा राखेको छौँ र विकलीमा हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। तपाईको यो जुन जुलाईतिर चाहिँ यो एउटा राम्रो यो र्याली दिएको थियो नेप्सेले। त्यस पछाडि यो 3100 3048तिर गएर टप लगायो, टप लगाएर त्यसपछि चाहिँ झरेर यो चाहिँ 2430 सम्म चाहिँ आएर सस्टेन गर्यो। त्यस पछाडि यो चाहिँ एउटा एकदम राम्रो साइडवेजमा पनि चलिरहेको छ। अहिले रिसेन्टली हाई चाहिँ फेब्रुअरीदेखि मार्चसम्म, 2 मार्चमा चाहिँ एउटा यो सुटिङ स्टार क्यान्डल बनाएर यो चाहिँ झरेको थियो। अनि त्यस पछाडि साइडवेज नै अहिले खेलिरहेको छ। यसमा चाहिँ अब यसमा धेरै पोलिटिकल रिजन्सहरू पनि छन् अनि मान्छेको कन्फिडेन्स पनि बिल्डअप हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि नेप्से अहिले आफै पनि अलि अन्यलको अवस्थामा रहेको छ। यदि राम्रो कन्फिडेन्स बिल्डअप नभएसम्म चाहिँ हामीले यो चाहिँ माथि रिसेन्टली नै अब माथि जान्छ भनेर आकलन गर्न सक्दैनौँ। तर यदि यो साइडवेज चाहिँ यसरी नै मेन्टेन गरेर कुनै एउटा लेभलसम्म आएर त्यस पछाडि यो माथि जान पनि सक्छ। यदि हामीले नेप्सेलाई इन्डिकेटरहरू लाएर हेर्छौँ भने, आरएसआई लाएर हेर्छौँ भने रिलेटिभ स्ट्रेन्थ इन्डेक्स यो चाहिँ अहिले 49को लाइनमा छ र हामीले नर्मली आरएसआई चाहिँ 50 भन्दा माथिकोलाई हामीले ट्रेन्डिङ मान्छौँ र 50 भन्दा मुनिकोलाई नन ट्रेन्डिङ मान्छौँ। तर यो चाहिँ एकदमै इन्डिसिजनको अवस्थामा पनि रहेको छ आरएसआईबाट हेर्दाखेरि पनि। त्यस कारणले अब यसलाई चाहिँ हामीले वेट एन्ड वाच नै गर्नुपर्ने हुन्छ। यदि भोलिको दिनहरूमा चाहिँ आरएसआई पनि माथि जाने तर्खर गर्छ अथवा 50 भन्दा माथि नै सस्टेन भएर त्यो माथि जान्छ भने चाहिँ त्यतिखेर चाहिँ हामीले अब नयाँ ट्रेन्ड अथवा रिभर्सल, ट्रेन्ड रिभर्सलको सङ्केत भयो भनेर पनि बुझ्न सक्छौँ र त्यस पछाडि पार्सेल बाईहरू हुनसक्छ र कन्फिडेन्स अलिकति बिल्डअप भयो भने चाहिँ यो आरएसआईको यो रिसेन्ट टपहरू पनि ब्रेक हुँदै माथि जान सक्छ र एउटा राम्रो र्यालीको सुरुवात गर्दै हामी नयाँ हाई पनि देख्न सक्ने सम्भावना पनि रहेको छ। अब हामी सेक्टोरल एनालाइसिसतिर लाग्छौँ। यदि तपाईहरुलाई केही कुराहरू जान्न मन छ अथवा तपाईहरु पनि एनालाइसिस गर्दाखेरि केही अरू इन्डिकेटरहरू अथवा स्टकहरू तपाईले हेरिदियोस् अथवा हेर्न मन छ भने कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। म तपाईहरुको कमेन्ट अनुसार पनि एनालाइसिस गरिदिनेछु। अब भने हामी ब्याङ्किङ सेक्टरतिर जान्छौँ। ब्याङ्किङ सेक्टर एकदमै भनौँ न फन्डामेन्टल्ली पनि अलिकति स्ट्रङ रहेको छ र प्राइस वाइज पनि हेर्नुहुन्छ भने एकदमै इन्ट्रिन्सिक भ्यालुको नजिक भएका स्टकहरू पनि पाउन सकिन्छ।
र तपाईहरू यसको फन्डामेन्टल अनुसार पनि जस्टिफाएबल अथवा त्योभन्दा पनि लो प्राइसमा, एकदमै लो प्राइसमा रहेका स्टकहरू रहेको छ र अहिलेको लगानीले चाहिँ तपाईलाई फ्युचरमा चाहिँ धेरै नै प्रतिफल पनि दिन सक्छ। र अहिले यो ब्याङ्किङको चार्ट हेर्नुहुन्छ भने यसमा एकदमै राम्रो सपोर्टमा आएर चाहिँ यसले रियाक्ट गरेको देखिन्छ। यसमा हेर्नु पर्दाखेरि चाहिँ पछिल्लो हप्ता गएको हप्ता चाहिँ यसले राम्रो मोरुबोजु, बेरिस मोरुबोजु बनाएको छ र यसको खास यसको असर चाहिँ कहाँसम्म आउँछ भनेर पनि हेर्नुपर्छ। यदि विकलीमा यस्तो क्यान्डल बनाउँछ भने ब्याङ्किङ सेक्टर चाहिँ अलिकति गिरावटको हुने प्रोभाबिलिटी पनि हाई हुने चान्सेस पनि हुन्छ। त्यस कारणले अबको हप्ता चाहिँ यसले कस्तो रियाक्ट गर्छ भनेर हेर्न एकदमै जरुरी छ। यदि यसले यो स्ट्रेन्थ पनि देखिन्छ, घट्ने स्ट्रेन्थ पनि देखिन्छ, देखिन त यसको क्यान्डल अनुसार एनालाइसिस गर्नुपर्दा, र यदि यो चाहिँ यो राम्रो सपोर्ट चाहिँ ब्रेक भएर यदि तल आउँछ भने यो चाहिँ लगभग लगभग यो ट्रेन्ड लाइनसम्म पनि आउने देखिन्छ र त्यस पछाडि चाहिँ यसको आगामी यात्रा चाहिँ माथिकै देखिन्छ। यदि यो ट्रेन्ड लाइन आएर छोएर गयो भने, किनभने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ ट्रेन्ड लाइन एकदम नै रेस्पेक्ट गरेर यो माथि गएको छ। हाल भने यो 1334 को इन्डेक्समा ब्याङ्किङ इन्डेक्स रहेको छ र आगामी दिनहरूमा हामीले यो 1700 अथवा 1600 का इन्डेक्समाथि पनि जान सक्छ भनेर पनि आकलन गर्न सकिन्छ। त्यसै गरी तपाईँले अलि अगाडिको जस्तो सेप्टेम्बर 2021 तिर हेर्नुभयो भने यो झन्डै झन्डै 2100 2200 सम्म नजिकै पुगेको पनि थियो। त्यस कारणले त्यो अल्टिमेट हाम्रो टार्गेट त्योभन्दा पनि माथि हुन्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरलाई चाहिँ एकदमै इन्भेस्टमेन्टको लागि चाहिँ एकदमै राम्रो सेक्टर हामीले लिन सक्छौँ। त्यसै गरी यसको विभिन्न स्टकहरू छन्। यदि तपाईँहरूलाई कुनै स्टकको एनालाइसिस चाहिएको छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। त्यसै गरी अगाडि बढ्छौँ हामी डेभलपमेन्ट ब्याङ्कबाट। डेभलपमेन्ट ब्याङ्क चाहिँ यो अलिकति लगानी पनि गर्न लायकको र अलिकति ट्रेड पनि गर्न सकिने खालको स्टकहरू रहेको छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ यो सेक्टोरियल एनालाइसिसबाट त्यस्ता स्टकहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो यो अहिले यदि हामी यो चाहिँ यो चार्टमा एनालाइसिस गर्छौँ भने यो एकदमै झन्डै 11 अगस्त 2024 देखि चाहिँ यो अलि साइडवेजमै छ। अनि यो चाहिँ जुनदेखि अगस्तको एउटा राम्रो र्याली पनि यसले दिएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ यो धेरै नै लो लेभलमा अनि साइडवेजमै खेलिरहेको थियो र अहिले चाहिँ एउटा राम्रो र्याली आएर यसमा यो अलिकति साइडवेज हुन पनि खोजिरहेको छ। त्यस पछाडि यसको यो सेप्टेम्बर 2024 को हाई पछाडि यो माथि गएको पनि छैन र यसमै खेलिरहेको छ। यदि यो अहिले चाहिँ एकदमै रिसेन्टली नै तल यो सपोर्ट लिएर आएको छ, झन्डै यो 5335 तिर आएको छ। र यदि यो यसले चाहिँ यो सपोर्टलाई मेन्टेन गरेर अगाडि बढ्छ भने हामीले अहिले यसमा घटेका स्टकहरू पनि टन्नै छन्। त्यस कारणले त्यस्ता स्टकहरूलाई हामीले सेलेक्ट गरेर त्यस्ता स्टकहरूलाई सेलेक्ट गरेर अगाडि गइयो भने चाहिँ इन्भेस्टमेन्ट वाइज अनि ट्रेडिङ वाइज पनि हामीले राम्रो प्रतिफलहरू पाउन सक्छौँ। त्यस कारणले यो सेक्टरका स्टकहरूमा तपाईँहरूले आँखा पनि लाउँदै सक्नुहुन्छ। र आरएसआईको कुरा गर्नुपर्दा अहिले यो चाहिँ 47 को रेन्जमा रहेको छ। त्यसै गरी अब हामी लाग्छौँ फाइनेन्स सेक्टरमा। फाइनेन्सको कुरा गर्नुपर्दाखेरि यसले अगस्त चाहिँ 4097सम्म पनि पुग्यो। त्यस पछाडि चाहिँ यो यसको गिरावट सुरु भयो र नेप्सेमा चाहिँ यो नेप्से साइडवेज हुँदाखेरि चाहिँ यसले यो फाइनेन्स सेक्टरले चाहिँ बुललाई समातिसकेको थियो। त्यस कारणले यसमा चाँडै पनि बुलायो र त्यसको अहिले एकदम राम्रो करेक्सन पनि भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यसमा यो चाहिँ एकदमै यो लोवर लो बनाउँदै बनाउँदै तल झरेको छ र यसले कुनै पनि एउटा लोवर लोलाई ब्रेक गर्न सकिरहेको छैन। जबसम्म यो पहिलाको लोवर लोलाई यसले ब्रेक गर्न सक्दैन तबसम्म चाहिँ यसमा अलिकति इन्भेस्ट गर्न अथवा ट्रेडिङ गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। अहिले चाहिँ एउटा राम्रो सपोर्ट नजिकै पनि आएको छ। यसबाट कुनै एउटा स्विङहरू दिन सक्ने अथवा झन्डै झन्डै तपाईँको 3008सम्म पुग्न सक्ने, 3000सम्म पुग्ने देखिन्छ फाइनेन्स इन्डेक्स चाहिँ। हो, यस्तो केसमा चाहिँ यदि तपाईँहरूसँग फाइनेन्स छ भने चाहिँ यसमा तपाईँहरू चाहिँ आफ्नो यहाँ यता लोवर रेन्जमा किन्नु भएको छ भने यता प्रफिट बुक गर्न सकियो, अथवा होइन यता माथि किनेको थिएँ भने चाहिँ यसमा चाहिँ सेल गरेर तपाईँहरू अनि एक्जिट पनि हुन सक्नुहुन्छ यदि लस मिनिमाइज गर्न सकिन्छ भने चाहिँ। यदि होइन यो रेन्जबाट नै केही दिन हेरेर यदि यो सपोर्ट यो रेसिस्टेन्ट ब्रेक गर्छ र माथि सस्टेन हुन खोज्छ भने त्यस पछाडि चाहिँ तपाईँले अलिकति यो ट्रेन्ड लाइनसम्म पनि जानेसम्म देखिन्छ। त्यस कारणले त्यो पनि हेरेर गर्न सकिन्छ। र यदि यो सपोर्टलाई ब्रेक गरेर आउँछ भने चाहिँ यो ट्रेन्ड लाइन, यो लोवर ट्रेन्ड लाइन अथवा यो सपोर्टसम्म झन्डै झन्डै यो 1721सम्म पनि आउने प्रोभाबिलिटी देखिन्छ। त्यस कारणले यो कुराहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ हामीले। र यसको आरएसआईको लेभल रहेको छ 37 रहेको छ र एकदमै यो अब झन्डै झन्डै ओभरसोल्डको रिजन पनि मानिन्छ 30 भन्दा मुनिकोलाई। 30 भन्दा यदि 30को रेन्ज अथवा 30 भन्दा मुनि आउँछ भने ओभरसोल्ड हुन्छ र त्यतिखेर सपोर्टको रेन्जमा छन् भने चाहिँ त्यस्ता स्क्रिप्टहरूलाई तपाईँहरूले बाई पनि गर्न सक्नुहुन्छ। तर एकदमै एनालाइसिस चाहिँ धेरै चाहिन्छ यो फाइनेन्सको सेक्टरहरूको स्टकहरूमा। त्यसै गरी अब हामी एनालाइसिस गर्छौँ लाइफ इन्सुरेन्सलाई। लाइफ इन्सुरेन्स चाहिँ एकदम राम्रो स्टकहरू पनि रहेको छ। यसमा तपाईँहरूले अहिले धेरै लाइफ इन्सुरेन्सहरूले राम्रो बोनसहरू पनि दिएर इन्भेस्टरलाई एकदम खुसी बनाएको पनि छन्। त्यस कारणले यसमा रहेका स्टकहरू चाहिँ सिलेक्सन गर्न सक्नुहुन्छ। चार्ट एनालाइसिस गर्नु पर्दाखेरि चाहिँ यो अगस्तमै यसले झन्डै झन्डै यो 15,158तिर चाहिँ आफ्नो टप लगाएको थियो, 15,235 पनि देखाउँछ। त्यसपछि यो चाहिँ राम्रोसँग यो तल झऱ्यो र यो चाहिँ केही बेर साइडवेजमा खेल्यो र यस पछाडि चाहिँ यो रेसिस्ट्यान्ट 13,911को रेसिस्ट्यान्टभन्दा माथि चाहिँ यो सस्टेन हुन सकिरहेको छैन र अल्टिमेटली तल नै झरेको छ। यदि यो डाइनामिक ट्रेन्ड लाइनलाई सपोर्ट गर्छ र माथि जान्छ भने चाहिँ आगामी दिनहरूमा यो राम्रो हुने पनि देखिन्छ। ट्रेडिङ इन्भेस्टिङ दुवैलाई चाहिँ एकदमै राम्रो सेक्टर रहेको छ लाइफ इन्सुरेन्स। त्यस कारणले स्टक सेलेक्सनमा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। केही स्टकहरू छन् तपाईँहरूसँग, तपाईँहरूलाई जान्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि यसको आरएसआई ठ्याक्कै 50मा रहेको छ। यो चाहिँ 50भन्दा माथि जान्छ आरएसआई भने चाहिँ हामीले यसमा चाहिँ ट्रेन्डको अपेक्षा पनि गर्न सक्छौँ। यदि आगामी हप्ता चाहिँ यो डाइनामिक ट्रेन्ड लाइनलाई फलो गरेर यो माथितिर पनि जाने एकदमै प्रोबेबिलिटी छ, किनभने यसमा नयाँ माइक्रो लाइफ इन्सुरेन्सहरू पनि लिस्टिङ हुँदै आइरहेका छन् र त्यसको प्रभावले पनि सेक्टरलाई हेल्प गर्न सक्छ भन्ने लाग्छ। र अरू अहिले चाहिँ एकदमै लोवर रेन्जमा रहेका लाइफ इन्सुरेन्सका स्टकहरू चाहिँ माथि बढ्न सक्ने एकदमै प्रोबेबिलिटी हाई रहेको छ। त्यसै गरी अब हामी नन लाइफको एनालाइसिस गर्न गइरहेको छौँ। नन लाइफ इन्सुरेन्सको कुरा गर्नुपर्दा यो चाहिँ झन्डै जुलाईदेखि अगस्तसम्म एउटा राम्रो र्याली यसले सिर्जना गर्यो। त्यस पछाडि यो डाउन ट्रेन्ड सुरु भयो। यसको डाउन ट्रेन्ड आएपछि सेप्टेम्बरतिर चाहिँ यो साइडवेजमै छ, अहिले पनि तल सर्दैछ। यसको लोड लो, यो लोड लो हुँदै तलतिर गइरहेको छ र यो सपोर्टको जोनहरूमा आएको छ। अहिले चाहिँ यसको आरएसआई 45 रहेको छ र यदि यो सपोर्ट पनि भत्किन्छ भने अर्को नयाँ सपोर्ट 11,931मा रहेको छ र यदि यो दुईटा राम्रो सपोर्टहरूलाई मेन्टेन गरेर यो माथि जान्छ भने यसको अहिलेको एकदम मिड टार्गेट भनेको 13,590तिर अथवा 96 95तिर हुन जान्छ। त्यस कारणले अहिले एकदमै लोवर लेभलमा रहेका स्टकहरू पनि लिन सक्नुहुन्छ। यसको आरएसआई रहेको छ 45। त्यसै गरी हामी म्यानुफ्याक्चर पनि हेर्छौँ। विकलीमा म्यानुफ्याक्चरलाई यसरी हेर्न सकिन्छ। अहिले तपाईँको यो राम्रो एउटा अपट्रेन्ड दिएर साइडवेज मेन्टेन गरेर अनि यसले चाहिँ फेरि एउटा नयाँ र्याली दिन खोजेको थियो अनि त्यसपछि फेरि गिरावट भयो र अहिले चाहिँ यो लगभग लगभग 7,240तिर चाहिँ एउटा डाइनामिक ट्रेन्ड लाइनलाई यो रेसिस्टेन्ट बनाइरहेको छ। यसको आरएसआईले पनि यसमा ट्रेन्ड रहेको जानकारी गराउँदछ हामीलाई, 50भन्दा माथि नै रहेको छ। यदि यो भोलिका दिनहरूमा पनि यो सस्टेन हुन्छ, 50भन्दा माथि नै आरएसआई सस्टेन भएर राम्रो भोल्युमहरू देखिन्छ भने चाहिँ हामीले नयाँ इन्ट्री पनि लिन सक्छौँ। अथवा यसलाई चाहिँ यदि यो ट्रेन्ड लाइनलाई सपोर्ट गर्दै भनौँ अथवा यसलाई चाहिँ रेस्पेक्ट गर्दै यदि यो डाउन ट्रेन्ड आउँछ र तल आउँछ भने यो चाहिँ झन्डै झन्डै हामीले यो सपोर्ट एरिया 6,870को रेन्जमा चाहिँ आउने पनि सम्भावना रहेको छ। त्यस कारणले त्यतिखेरसम्म हामीले वेट गर्नुपर्छ र भोल्युम कस्तो आउँछ र यसले कस्तो रियाक्ट गर्छ त रेजिस्टेन्सलाई भन्ने कुरोहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी लाग्छौँ इन्भेस्टमेन्ट सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरको इन्डेक्स हेर्नुहुन्छ भने एकदमै राम्रो ट्रेन्डमा रहेको इन्डेक्स हो इन्भेस्टमेन्ट सेक्टर। यसले चाहिँ माथि माथि नै सस्टेन भएको देखिन्छ यो चाहिँ, अनि यो डाइनामिक ट्रेन्ड लाइनलाई पनि सपोर्ट गरेर माथि गएको छ। अब एउटा यो एउटा रेसिस्ट्यान्ट, एकदमै ठुलो रेसिस्ट्यान्टमा पनि छ यो। यदि भोलिका दिनहरूमा यदि यो रेसिस्ट्यान्टलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसले नयाँ हाई बनाउन सक्ने चान्सेसहरू हुन्छ। यदि यो सुटिङ स्टारको यसले सुटिङ स्टारले चाहिँ भोलिका दिनहरूमा यदि भोल्युम पनि देखिँदै जान्छ र यसको यो चाहिँ तल तल आउँदै जान्छ अथवा यो चाहिँ घट्दै आउँछ भने चाहिँ यसले यो ट्रेन्ड लाइनलाई फलो गर्न सक्छ अथवा यो झन्डै झन्डै 110 107 को उसमा ट्रेन्ड लाइनमा पनि आउन सक्छ। त्यस कारणले यसमा गिरावट हुने पनि देखिन्छ। यदि होइन अहिले तपाईँहरूलाई यसमा यो अहिले प्रफिट भएको स्टकहरूमा एक्जिट भएर पछि यसको इभ्यालुएसन गरेर भोलि यो ब्रेक आउट हुने चान्सेस देखिन्छ अथवा सस्टेन गर्छ भने त्यतिखेर पनि इन्ट्री हुन सकिन्छ फेरि, नभए यो ट्रेन्ड लाइनमा आएको बेला चाहिँ आफू पनि फेरि इन्ट्री गर्न सकिन्छ।
त्यस कारणले यसमा दुवै सिचुएसनहरू हुनसक्छ, दुवैटै प्रोभाबिलिटीहरू हाई छ। त्यो चाहिँ अब आगामी दिनहरूमा फर्दर एनालाइसिस गर्नुपर्ने हुन्छ। यसको चाहिँ एकदमै राम्रो कन्फिडेन्स लेभल हाई भएको सेक्टर पर्छ, इन्डेक्स भयो इन्भेस्टमेन्ट सेक्टर। त्यस कारणले यो 62को रेन्जमा छ र यसले झन्डै झन्डै 80-90को आरएसआईसम्म पनि यो स्कोप देखिन्छ। यदि फर्दर भोलि राम्रो रेसिस्टेन्स लाइन ब्रेक गर्ने भोल्युमसहित र आरएसआई पनि त्यसरी इन्क्रिज भयो भने चाहिँ अझै पनि राम्रो हुने देखिन्छ र यसमा एकदमै ट्रेन्डिङमा भएका स्टकहरू पनि छन्। त्यो स्टकहरूमा तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ अथवा ट्रेडिङ गर्न पनि सकिन्छ। त्यसै गरी आजको अन्तिम सेक्टर हामी अदर्समा हेर्छौँ। अदर्स इन्डेक्स पनि इन्भेस्टमेन्ट सेक्टर जस्तै राम्रो एउटा र्याली दिँदै अनि साइडवेज मेन्टेन गर्दै फेरि राम्रो र्याली दिएर अहिले साइडवेजमै गइरहेको छ र यसले चाहिँ यो 2482 अथवा 2480 को रेन्जमा केही समय खेलेर केही हप्ता जति बिताएर यो चाहिँ अहिले घट्ने ट्रेन्डमा छ र यसले चाहिँ एउटा यो डाइनामिक ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेर आएको छ। त्यस कारणले यदि यो अझै कन्टिन्यू हुन्छ भने यो अल्टिमेटली अथवा तपाईँको रिसेन्टली चाहिँ यो 2200 सम्म पनि आउने देखिन्छ, 2210 2200को रेन्जतिर पनि आउने देखिन्छ। यदि यस्तो रेन्जमा आउँछ भने तपाईँहरूले घटेका अदर्स सेक्टरका स्टकहरूमा इन्भेस्ट गर्न सक्नु, ट्रेडिङ गर्न सक्नुहुन्छ अथवा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। यदि यो चाहिँ स्विप अलिकति स्विप देखाएर फेरि माथि जान्छ भने चाहिँ फेरि यसमा पनि राम्रो छ। यसमा यदि यो सस्टेन गरेर यो ब्रेक गरेर माथि जान्छ भने चाहिँ आगामी दिनहरूमा अदर सेक्टर पनि धेरै माथि जाने देखिन्छ र यसको आरएसआई पनि 60को रेन्जमा रहेको छ, जुन ट्रेन्डिङ भनेर एज्युम गरिन्छ, ट्रेडिङ मानिन्छ। हस् त, आजको लागि यो हाम्रो विकली टेक्निकल एनालाइसिस यति नै गरौँ। यदि तपाईँहरू यो भिडियो हेरेर केही कुरा एड गर्न मन छ अथवा केही सजेसनहरू दिन मन छ भने प्लिज कमेन्ट गरिदिनुहोस् अथवा मलाई पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ। भोलिका दिनहरूमा आफ्नो भिडियोको क्वालिटी र सुधार्दै जाने कोसिस गर्नेछु र तपाईँहरूको सपोर्ट मलाई धेरै नै आवश्यक परेको हुन्छ, हुनसक्छ, हुन्छ। त्यस कारणले च्यानललाई सब्सक्राइब गर्न नभुल्नु, बिर्सिनु होला। हस् त, धन्यवाद।